सरकारमा भएका घटकहरूको पछिल्लो एनसेल काण्ड हुँदै यहाँसम्म आइपुग्दाखेरि उनी दलालहरूको प्रतिनिधित्व गरिरहेका छन्, दलालहरूको पपेटको रूपमा काम गरिरहेका छन् भन्ने कुरा प्रष्ट देखियो। बेलायतमा एउटा फेक कम्पनी खडा गरेर होइन 6 अरबमा बेचे के, कौडीको भाउमा बेचे। अबको 5 वर्ष पछाडि जुन एनसेल कम्पनी नेपाल सरकारको मातहतमा आउँदै थियो, नेपाल सरकारको स्वामित्वमा आउँदै थियो, भन्नु खोजे सत्तामा भएका मान्छेहरूले होइन सत्ताको संयन्त्र प्रयोग गरेर नेपाली जनताको सम्पत्तिलाई कौडीको भाउमा होइन आफ्नो स्वार्थको निमित्त प्रयोग गरिरहेको त स्पष्ट नै देखियो नि त। यो देशको नेतृत्व हामी गर्न चाहन्छौँ, यो देशको राजनीतिक सेक्टरको नेतृत्व गर्न चाहन्छौँ, अर्थतन्त्रको नेतृत्व गर्न चाहन्छौँ, समाजको नेतृत्व गर्न चाहन्छौँ, त्यसमा कुनै दुई मत छैन। झुक्क्याउनु भयो क्या हामीलाई आफ्नो सङ्कट टार्नका निमित्त समाजवादी मोर्चा अगाडि सारेर होइन फेरि पनि हाम्रै नेताहरूको विरुद्धमा, एनसेलको विरुद्धमा जसरी विषयवस्तुहरू बाहिर आयो त्यो विषयलाई डाइभर्ट गर्नका लागि यो देशको सबैभन्दा बढी राष्ट्रियताको पक्षमा बोल्ने, जनजीविकाको पक्षमा बोल्ने, होइन देश र जनताको पक्षमा बोल्ने मान्छेको विरुद्धमा पक्राउ पुर्जी जारी गर्ने भन्ने कुरा के हो भन्दा कतै न कतै पश्चिमाहरूको उक्साहटमा, छिमेकीहरूको उक्साहटमा होइन यो देशको राष्ट्रवादी नेतामाथिको प्रहार हो। त्यो प्रहारले मात्रै होइन एनसेल विरुद्धको विषयलाई डाइभर्ट गर्न सकिन्थ्यो, त्यो योजनासहित ल्याइएको छ। यद्यपि उहाँले साँच्चै यो देशमा फेरि पनि कुनै न कुनै प्रकारको युद्ध चाहनु भएको छ भने पनि त्यो हिसाबले पनि ल्याउनु भएको हुनसक्छ। यदि त्यस्तो हो भने हामीले सडकबाट खबरदारी गरेका छौँ, त्यो खबरदारी हामीले सचेततापूर्वक गरिरहेका छौँ, नेपाली जनताको भविष्यका लागि खबरदारी गरिरहेका छौँ। साँच्चै एवं प्रकारले अगाडि बढाउने हो र सरकारले साँच्चै यो देशमा एक किसिमको द्वन्द्व चाहेको हो भने त्यो द्वन्द्व नेपाल सरकारका लागि र अहिलेको मूलधारको पार्टीहरूका लागि, सत्तामा भएका पार्टीहरूका लागि निकै महँगो साबित हुनेछ। पछिल्लो चरणसम्म आइपुग्दा महासचिवलाई नै पक्राउ पुर्जी जारी गर्ने तहसम्म आएको छ। यद्यपि हाम्रो पार्टीले सौहार्दपूर्ण ढङ्गले अहिले पनि सरकारले हामीसँग गरेको सम्झौताको विषयमा के हो भनेर हामी क्वेसन गर्छौँ, वार्ता गर्छौँ। यदि भएन भने न्यायाधीशको पुतला दहन हामी गर्छौँ। जुन न्यायाधीशले हामीमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो के हो भने नेपालको राजनीतिक सङ्कटलाई अझ बढी गहिर्याउने नियतसहित दलाल न्यायाधीशहरूले गरेको फैसला थियो। नेपालमा जो गहिरिँदै गइरहेको राजनीतिक, सामाजिक, आर्थिक सङ्कट छ यसको नेतृत्व गर्ने गरी नेपाल कम्युनिस्ट पार्टी सडकमा आउँछ। चुनौती दिन चाहन्छौँ, हामी सडकमा आएको दिन सायद अहिलेका सत्ताधारी मान्छेहरू, सत्तामा भएका मान्छेहरूको दिनगन्ती सुरु हुन्छ। होइन, कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले एनसेल विरुद्धका कतिपय राष्ट्रघाती कदमहरूलाई अगाडि बढाउँछ, होइन त्यही भएका मान्छेहरूले अगाडि बढाउँछन् र त्यो सरकारले, त्यो सरकार मातहतमा भएको होइन न्याय प्रशासनले होइन हाम्रो लिडरमाथि चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्छ भन्ने विषयलाई हामीले कसरी बुझ्ने? त्यसो भएको हुनाले यो 3 बुँदे सम्झौताभन्दा पछाडि सरकार हटेको कदमको रूपमा हामीले लिएका छौँ र त्यो सँगै यो देशको पक्षमा जो बोल्छ, न्यायको पक्षमा जो बोल्छ, राष्ट्रियताको पक्षमा जो बोल्छ त्यो मान्छेमाथि यिनीहरूले थ्रेट गर्न खोजेको कुरा हो। हामीले आम नेपाली जनतालाई भन्न चाहन्छौँ यो थ्रेट होइन एउटा विप्लव अथवा प्रकाण्डलाई मात्रै गरेको थ्रेट होइन, यो नेपाली जनता र नेपाली जनताको स्वाधीनतामाथि गरेको थ्रेट भएको हुनाले सबै नेपाली जनताले यसको विरुद्धमा बोल्नुपर्छ कि नेपालमा भएका बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा कर तिर्नुपर्छ, नेपालमा जो उनीहरूले विकास निर्माणमा लगानी गर्छौँ भनेर छुट्याएका पैसा छन् त्यो इमान्दारितापूर्वक तिर्नुपर्छ र नेपालका हरेक शर्तहरू पुरा गर्नुपर्छ, पालना गर्नुपर्छ। त्यसो भएको हुनाले जो एउटा जालझेल षड्यन्त्रपूर्ण ढङ्गले एनसेल 5 वर्ष पछाडि नेपाल सरकारको स्वामित्वमा आउँदै थियो, त्यो स्वामित्वलाई केही दलालहरूले आफूले खानको लागि कब्जामा ल्याउनका लागि जसरी सम्झौता गरे त्यसको विरुद्धमा नेपाली जनता बोल्दै गर्दाखेरि हाम्रो पार्टी महासचिवलाई पक्राउ पुर्जी गरेर विषयवस्तुलाई डाइभर्ट गर्न खोजेको विषय त्यो अर्थमा हामीले बुझेका छौँ र यसको विरुद्धमा देशैभरि आज हामीले राँको बालेर विरोध गरेका छौँ। आवश्यकता पर्यो भने शिरमा कफन बाँधेर सडकमा हामी उत्रिन्छौँ र त्यति बेला थाहा हुन्छ कि यो देशको भविष्य के हुन्छ अथवा यो सरकारको भविष्य के हुन्छ, नेपाली जनताले त्यति बेला छिनोफानो गर्छन् भन्ने हाम्रो कुरा छ। सायद नेपाल सरकारले हेक्का राखोस्, सोचोस्, होइन यो देशको बहुसङ्ख्यक मेहनतकश जनताको प्रतिनिधि पार्टी नेपाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व विप्लवलाई पक्ड्ने कुरा यदि राज्यले कल्पना गरेको छ भने त्यसले आगोसँग खेल्न तयार हुनुपर्छ। भोलिको दिनदेखि आगोसँग खेल्नको लागि तयार भएर त्यो कदम चाल्नुपर्छ। अन्यथा हामीले सोचेका छौँ कि यो प्राविधिक हिसाबले मिस्टेक भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। सरकार 3 बुँदे सम्झौतामा इमान्दार हुनुपर्छ। अहिले भ्रष्ट एनसेल माथि जो उसले एउटा सदाशयता देखाउने ढङ्गले आफ्ना दलालहरू खडा गरेर जो कारोबार गर्न खोज्यो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाली जनताको जो समस्या छ, मिटर ब्याजदेखि लिएर तमाम जो समस्या नेपाली जनताले भोगिरहेका छन् त्यो कुरालाई सच्याउने र पुनः होइन नेपाली जनतालाई एउटा देशमै बस्ने र गरिखाने वातावरण बनाउने गरी सोच्नुपर्छ। होइन मतलब भ्रष्ट नेताहरूको मति बिग्रिएको छ भने हाम्रो नेतालाई पक्राउ पुर्जी जारी गरेका छन्, पक्रने दिशातर्फ जानेछन्, अन्यथा यो कदमलाई सच्याउने र अहिले भएको कोर्सलाई करेक्सन गर्ने गरी जानुपर्छ भन्ने छ। यदि कसैले होइन अँध्यारो कुनामा बसेर षड्यन्त्र एमसिसीका मतियारहरूले होइन एनसेलका मतियारहरूले नेतालाई पक्रने सोचेका छन् भने त्यो दिन होइन त्यो दिनदेखि जनताको विद्रोह सुरु हुन्छ र आगोसँग खेल्ने हिम्मत नेपाल सरकारले गर्नुपर्छ र यसको नेतृत्वका मान्छेहरूले गर्नुपर्छ भन्ने। नेपाली जनताले जो दुःख पाइरहेका छन्, हामी युवा विद्यार्थीहरूले जो किसिमको अप्ठ्यारो झेलिरहेका छौँ, यो सबैबाट हेर्दा यो मसाल जुलुसको औचित्यता छ कि अहिले पनि नेपालमा सबै मान्छे मरेका छैनन्, मान्छेहरूले जीवित भएर आफ्ना मुद्दाहरूलाई चाहिँ सडकमा ओह्रालिरहेका छन्, यहाँ भएका अन्याय अत्याचारको विरुद्धमा बोलिरहेका छन्, खबरदारी गरिरहेका छन् र यहाँका भ्रष्ट शासकहरूको विरुद्धमा जनताले खबरदारी गरिरहेको छ भन्ने अर्थमा तपाईँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि उपस्थिति पनि एक ढङ्गले त्यसले एउटा अर्थ राख्छ, तर के भने सुरुवात गर्ने कुरा मुख्य भएको हुनाले यसको अर्थ छ, औचित्य छ र हामी सबैले होइन यो आन्दोलनमा साथ दिनुपर्छ भन्ने हो। नै समाजवादी मोर्चा सरकारमा भएका कम्युनिस्ट घटकहरूसहित भएको थियो, सरकारसँग समाजवादी मोर्चा बनेको थिएन। सबभन्दा पहिला हामी त्यहाँ स्पष्ट हुन जरुरी छ। सरकारमा भएका घटकहरूको पछिल्लो एनसेल काण्ड हुँदै यहाँसम्म आइपुग्दाखेरि के हरकत देखिन्छ भन्ने उनीहरू आफ्नो खुट्टामा उभिएका छैनन्, उनी दलालहरूको प्रतिनिधित्व गरिरहेका छन्, दलालहरूको पपेटको रूपमा काम गरिरहेका छन् भन्ने कुरा प्रष्ट देखियो। त्यसो भएको हुनाले विप्लवको नेतृत्वमा हामीले हो साँच्चै गर्ने हो, यो देशको नेतृत्व हामी गर्न चाहन्छौँ, यो देशको राजनीतिक सेक्टरको नेतृत्व गर्न चाहन्छौँ, अर्थतन्त्रको नेतृत्व गर्न चाहन्छौँ, समाजको नेतृत्व गर्न चाहन्छौँ, त्यसमा कुनै दुई मत छैन। हामी प्रतिस्पर्धा नै गर्ने हो होइन। त्यसो भएको हुनाले विषय के होइन भन्दाखेरि अहिलेको सरकारसँग गरिएको समाजवादी मोर्चा थिएन, उहाँहरूले झुक्क्याउनु भयो क्या हामीलाई, आफ्नो सङ्कट टार्नका निमित्त समाजवादी मोर्चा अगाडि सारेर होइन फेरि पनि हाम्रै नेताहरूको विरुद्धमा, एनसेलको विरुद्धमा जसरी विषयवस्तुहरू बाहिर आयो त्यो विषयलाई डाइभर्ट गर्नका लागि यो देशको सबैभन्दा बढी राष्ट्रियताको पक्षमा बोल्ने, जनजीविकाको पक्षमा बोल्ने होइन, देश र जनताको पक्षमा बोल्ने मान्छेको विरुद्धमा पक्राउ पुर्जी जारी गर्ने भन्ने कुरा के हो भन्दा कतै न कतै पश्चिमाहरूको उक्साहटमा, छिमेकीहरूको उक्साहटमा होइन यो देशको राष्ट्रवादी नेतामाथिको प्रहार हो। त्यो प्रहारले मात्रै होइन एनसेल विरुद्धको विषयलाई डाइभर्ट गर्न सकिन्थ्यो, त्यो योजनासहित ल्याइएको छ। यद्यपि उहाँले साँच्चै यो देशमा फेरि पनि कुनै न कुनै प्रकारको युद्ध चाहनु भएको छ भने पनि त्यो हिसाबले पनि ल्याउनु भएको हुनसक्छ। यदि त्यस्तो हो भने हामीले सडकबाट खबरदारी गरेका छौँ, त्यो खबरदारी हामीले सचेततापूर्वक गरिरहेका छौँ, नेपाली जनताको भविष्यका लागि खबरदारी गरिरहेका छौँ। साँच्चै एवं प्रकारले अगाडि बढाउने हो र सरकारले साँच्चै यो देशमा एक किसिमको द्वन्द्व चाहेको हो भने त्यो द्वन्द्व नेपाल सरकारका लागि र अहिलेको मूलधारको पार्टीहरूका लागि, सत्तामा भएका पार्टीहरूका लागि निकै महँगो साबित हुनेछ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। जुन एनसेलले वार्षिक रूपमा 40 अरबभन्दा बढी कारोबार गर्छ, ब्याङ्कहरूबाट लोन लिएर चलाइरहेको छ, त्यो केही मान्छेहरूको षड्यन्त्रमा, विशेष त सत्ताको पेरिफेरी, प्रधानमन्त्रीको कार्यालयको पेरिफेरी घुम्ने मान्छेहरूले होइन एउटा फेक बेलायतमा एउटा फेक कम्पनी खडा गरेर होइन 6 अरबमा बेचे के, कौडीको भाउमा बेचे। अबको 5 वर्ष पछाडि जुन एनसेल कम्पनी नेपाल सरकारको मातहतमा आउँदै थियो, नेपाल सरकारको स्वामित्वमा आउँदै थियो, भन्नु खोजे सत्तामा भएका मान्छेहरूले होइन सत्ताको संयन्त्र प्रयोग गरेर नेपाली जनताको सम्पत्तिलाई कौडीको भाउमा होइन आफ्नो स्वार्थको निमित्त प्रयोग गरिरहेको त स्पष्ट नै देखियो नि त। त्यसो हुँदाखेरि यी मान्छेहरू दलालहरूको सेवा गर्छन्, यी मान्छेहरूले आफ्नो सत्ता र आफ्नो आसेपासे आफ्नो पार्टी होइन केही मुठीभर मान्छेहरूको दलालहरूको सेवा गर्ने सत्ता भएको हुनाले एनसेल प्रकरणलाई जसरी बाहिर ल्याइयो अथवा ढाकछोप गर्न खोज्यो, नेपाली जनताले सचेततापूर्वक खबरदारी गरेका छन् र यो गुणात्मक ढङ्गले यो विरुद्धको आन्दोलनलाई अगाडि बढाउनु जरुरी छ। तपाईँहरूले सुन्नुभएको थियो, करिब 3-4 वर्ष अगाडि हामीले एनसेलका पोल पोलमा नेपाली जनताले त्यत्तिकै प्रहार गरेको होइन के, त्यति बेला नै 78 होइन तपाईँको चाहिँ 75 अरब पैसा त उनले तिरेका थिएन नि त, कर तिर भन्ने हाम्रो कुरा थियो कि होइन, कर तिर्दै गर्दाखेरि यो दलाल सरकारले हामीलाई प्रतिबन्ध लगाएको थियो कि। तर घटनाक्रमहरूले के पुष्टि गर्यो भन्दा हामी खराब थिएनौँ, नेपाली जनतालाई कर छल्ने कुरा त्यो खराब थियो, त्यो अहिले पनि उनीहरूको नेतृत्वमा जो 6 अरबमा बेचेर पुष्टि गर्न खोजे त्यो सबैले के देखिन्छ भने देशमा नाङ्गो हस्तक्षेप छ, दलालीकरण छ, पुँजीवादीहरूको बोलबाला छ होइन। एउटा मेहनत गर्ने जनता, मेहनत गर्ने प्रोफेसर, मेहनत गर्ने वकिल, पत्रकारहरूको पक्षमा यो सरकारले काम गर्न सक्दैन। यो सबै घटनाक्रमहरूले पुष्टि गरेको हुनाले हामी सबैले यसको विरुद्ध खबरदारी गर्नुपर्छ, सचेततापूर्वक बोल्नुपर्छ, निराश हुने होइन। यहाँबाट बाहिर बाहिर भागेर बेलायत, अमेरिका होइन जापान गएर चाहिँ समाधान हुँदैन अथवा युवाहरू त्यहाँ पलायन हुने होइन कि यहीँ डटेर लड्नुपर्छ, यो देशलाई बनाउन सकिन्छ, आशावादी हुनुपर्छ भन्ने मेरो कुरा छ। हेर्नुहोस्, अब सरकारले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग 2078 फागुनको 21 गते सरकार र नेपाल कम्युनिस्ट पार्टी बीचमा 3 बुँदे सम्झौता भएको थियो। त्यो 3 बुँदे सम्झौताको मेन मर्म भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध खारेज गर्ने, हैन, हाम्रा चाहिँ झुटा मुद्दा लगाइएका देशैभरिका नेता कार्यकर्तालाई रिहा गर्ने र नेपालको जो राजनीतिक सङ्कट छ त्यसलाई शान्तिपूर्ण ढङ्गले छलफल गर्ने, समाधान गर्ने भन्ने थियो। त्यसमा राज्य इमान्दार भएन। हामीमाथि लगाइएको प्रतिबन्ध त खारेज गरियो, तर जो हाम्रा साथीभाइहरू अहिले पनि जेल हिरासतमा साथीभाइहरू हुनुहुन्छ उहाँहरूमाथि लगाइएको मुद्दा खारेज गरिन, उहाँलाई रिहाई गरिएन। एवं प्रकारले नेताहरूमाथिको झुटा मुद्दाको पछिल्लो चरणसम्म आइपुग्दा महासचिवलाई नै पक्राउ पुर्जी जारी गर्ने तहसम्म आएको छ। यद्यपि हाम्रो पार्टीले सौहार्दपूर्ण ढङ्गले अहिले पनि सरकारले हामीसँग गरेको सम्झौताको विषयमा के हो भनेर हामी क्वेसन गर्छौँ, वार्ता गर्छौँ। यदि भएन वार्तादेखि साँच्चै सरकार घोषित रूपमा पछाडि हटेको हो भने नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको योजना अनुसारका कार्यक्रमहरू अगाडि बढाएको छ। भोलि न्यायाधीशको पुतला दहन हामी गर्छौँ। जुन न्यायाधीशले हामीमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो के हो भने नेपालको राजनीतिक सङ्कटलाई अझ बढी गहिर्याउने नियतसहित दलाल न्यायाधीशहरूले गरेको फैसला थियो। त्यसो भएको हुनाले हामी पुतला दहन गर्छौँ, पर्सि खबरदारी कोर्ट सभाहरू गर्छौँ। एवं प्रकारले हामी यो पहिलो चरणको कार्यक्रमलाई अगाडि बढाउँछौँ। यद्यपि फेरि पनि शून्य अवस्था बनेन भने नेपाल कम्युनिस्ट पार्टी नेपाली जनताको प्रतिनिधि पार्टी हो। नेपालमा जो गहिरिँदै गइरहेको राजनीतिक, सामाजिक, आर्थिक सङ्कट छ यसको नेतृत्व गर्ने गरी नेपाल कम्युनिस्ट पार्टी सडकमा आउँछ। हामीले भन्छौँ, हामीले चुनौती दिन चाहन्छौँ, हामी सडकमा आएको दिन सायद अहिलेका सत्ताधारी मान्छेहरू, सत्तामा भएका मान्छेहरूको दिनगन्ती सुरु हुन्छ। उनीहरूले कसरी सामना गर्छन् त्यो उनीहरूको कुरा, भविष्यको कुरा।
काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। त्यो पक्राउ पुर्जी विरुद्धमा मसाल जुलुसमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी उपत्यका ब्युरो, नेपाल कम्युनिस्ट पार्टीका जबस सबै जबसका कमरेडहरू र यहाँ उपस्थित सुरक्षा निकायका मित्रहरू, पत्रकार मित्रहरू, सबै उपस्थित महानुभावहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। उपस्थित कमरेडहरू, आज नेपालमा थुप्रै किसिमका राष्ट्रघात हुँदै गर्दा, जनघात हुँदै गर्दा, नेपाल राज्यमाथि दोहन हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी मात्रै त्यस्तो एउटा शक्ति हो जसले जनताका पक्षमा, जनताका विरुद्ध हुने जुनसुकै षड्यन्त्रका विरुद्धमा सडकमा आगो बाल्दछ र त्यसै पार्टीका नेताहरूलाई आजभन्दा करिब 2-3 वर्ष अगाडि राज्य र नेपाल कम्युनिस्ट पार्टी बीच एउटा सम्झौता भएको छ। त्यो सम्झौता विपरीत नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ। यो कोण सभाबाट हामी भन्न चाहन्छौँ, त्यो कागजको खोस्टो जनताले सडकमा ल्याएर जलाउनेछन्। एकारोस दलालको जुटो खाएर जुन न्यायाधीशहरूले, काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरूले आँखा चिम्लेर, आँखामा पट्टी बाँधेर, अर्थात् जसरी कानुन अन्धो हुन्छ भन्ने नजिर, कानुन अन्धो हुँदैन, कानुनले आँखा देख्छ, कानुनले सही न्याय साबित गर्छ। त्यसैले जुन न्यायाधीशहरूद्वारा जुन जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ, घोर निन्दा गर्दछौँ र तत्काल नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ र काठमाडौँ जिल्ला अदालतलाई उक्त मुद्दा, उक्त पक्राउ पुर्जी खारेज गर्न हामी यो बागबजारको सडकबाट हामी चेतावनी दिन चाहन्छौँ। उपस्थित मित्रहरू, नेपाल कम्युनिस्ट पार्टीसँग भएको सम्झौता 3 बुँदे सम्झौता मात्र त्यस्तो सम्झौता हो जुन सम्झौता नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताको चाहनामा नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारबीच स्वविवेकले भएको निर्णय हो। हामीलाई थाहा छ दिल्लीमा गरिएका सम्झौताहरू वा कुनै अरू शक्ति राष्ट्रहरू वा विदेशी दलालहरूको रोहबरमा भएका सम्झौताहरू यहाँ लागू गरिन्छ, तर नेपाली जनताको स्वविवेकमा, नेपाल कम्युनिस्ट पार्टीको स्वविवेकमा भएको सम्झौतालाई लागू गर्न आनाकानी गरिएको छ। हामी चेतावनी दिन चाहन्छौँ, हामी सडकमा आगो बाल्नेछौँ यदि नेपाल कम्युनिस्ट पार्टीका महासचिव र त्यसका नेता विरुद्धको चलखेल बन्द गरिएन भने यो देशमा हाम्रा मसालहरूलाई प्रहरीका बुटले, प्रहरीका हतियारले, लाठीले कुल्चने दुष्प्रयास नगरियोस्। यो देशका लाखौं युवा विद्यार्थीहरू, यो देशका लाखौं जनताहरू सडकमा आएर तिम्रा पक्राउ पुर्जीलाई आगोमा झोस्नेछन्, म यो चेतावनी दिन चाहन्छु। उपस्थित कमरेडहरू, आज एउटा देश निकै सङ्कटमा जान खोजिरहेको छ। एनसेल लगायत थुप्रै बहुराष्ट्रिय कम्पनीहरूले यो देशका जनतालाई दोहन गरेर भाग्न खोजिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी मात्र एउटा त्यस्तो शक्ति हो जसले जनताका विरुद्ध हुने, यो देशमा लुटी खानेहरूलाई चेतावनी दिँदै आएको छ र त्यसका विरुद्ध सङ्घर्ष गर्दै आएको छ। हामीलाई थाहा छ दलालहरूलाई लुटी खान अलि असुविधा भएको छ, हामीलाई थाहा छ, किनभने यहाँ नेपाल कम्युनिस्ट पार्टी छ, त्यो सम्भव छैन, लुटी खान सम्भव छैन, यहाँ जनतालाई ठगी खान सम्भव छैन, किनभने यहाँ नेपाल कम्युनिस्ट पार्टी छ। यहाँ नेपाल कम्युनिस्ट पार्टीले जनतालाई लुटी खान छुट दिँदैन, जनतालाई ठगी खान छुट दिँदैन। त्यसैले नेपाल कम्युनिस्ट पार्टीका विरुद्धमा विभिन्न खालका षड्यन्त्र हुँदै आएका छन्। हामी त्यसलाई हामी सडकबाट खारेज गर्दछौँ, त्यसलाई हामी हाम्रा मुठीद्वारा हामी खारेज गर्न चाहन्छौँ। उपस्थित महानुभावहरू, यो कुनै आक्रोश होइन, हामीलाई आक्रोशित तुल्याएको छ, तथापि हामी जिम्मेवार छौँ। नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे सहमति अक्षरशः पालना गरेको छ, तर राज्य पटक पटक नेपाल कम्युनिस्ट पार्टीलाई जिस्काउँदै आएको छ। हामी चेतावनी दिन चाहन्छौँ, सुतिरहेको बाघको जुङ्गा उखेल्ने काम नगरियोस्। यदि बाघ बिउज्यो भने दलालहरू काठमाडौँ जिल्ला अदालतभित्र पस्ने, विदेशी यो देशमा शान्ति बाँड्न चाहने, यो देशलाई अस्थिरतातर्फ लैजान चाहने तत्त्वको जुटो खाएर जुन नेपाल कम्युनिस्ट पार्टीका विरुद्ध, जनताका विरुद्ध षड्यन्त्र गरिँदैछ, त्यसलाई च्यातचुत पारेर हामी सडकमा जलाइदिनेछौँ भन्दै यो मसाल जुलुस पछिको कोण सभालाई सम्बोधन गरिदिनु हुन, अखिल क्रान्तिकारी यो सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड जीवन्तलाई म अनुरोध गर्न चाहन्छु।
फेरि अर्को युद्ध नेपाली जनताले बेहोर्न पर्ने बाध्य हुनेछ। त्यसको निम्ति तयार रहनुको लागि पनि म सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मित्रहरू, साथीहरू, हामीलाई थाहा छ नेपालमा ठुला ठुला घटनाहरू भएका छन्, ठुला ठुला काण्डहरू भएका छन्, तर त्यसका विरुद्धमा कोही पनि बोलिरहेको छैनन्। एकमात्र नेपाल कम्युनिस्ट पार्टी बोलिरहेको छ। त्यसको निमित्त हिजो मात्र एनसेल काण्डको निमित्त अब यो पार्टीले फेरि यो भ्रष्टाचारको काण्डमा, एनसेल लगायत विभिन्न काण्डमा हस्तक्षेप गर्छ र फेरि जनतालाई एक प्रकारको गर्छ र हाम्रो सरकार धरापमा पर्छ र यहाँका लुटीखाने वर्गको निमित्त हामी चुप लाएर बस्न सक्दैनौँ भन्ने जुन एउटा उद्देश्यका साथ उनीहरू योजनाका साथ हाम्रो पार्टीमाथि जसरी पक्राउ पुर्जी जारी गर्दै हाम्रो नेतृत्वमाथि जसरी षड्यन्त्र गर्दैको छ, यो षड्यन्त्रको प्रकाष्ठा हो। त्यसका निमित्त सम्पूर्ण आन्दोलनकारी साथीहरू, सम्पूर्ण न्यायप्रिय जनसमुदायहरू एकजुट भएर यसलाई प्रतिवाद गर्नेछन् र हाम्रो पार्टीले पनि यसको निम्ति देशैभरि प्रतिवाद गर्नेछ। र आम जनतालाई म यो कार्यक्रम मार्फत पनि यही आह्वान गर्न चाहन्छु कि यदि नेपाली जनतालाई फेरि पनि लुट्ने, फेरि पनि त्यो दुस्साहस गर्छ भने अब नेपाली जनता चुप लाएर बस्नेवाला छैन। त्यसका विरुद्ध नेपाली जनता जागिसकेका छन्, त्यसका निमित्त जनताहरू आक्रोशित भइसकेका छन्। त्यसका निमित्त यो सम्पूर्ण युवा विद्यार्थी साथीहरू पनि, सम्पूर्ण मजदुर साथीहरू पनि यसको निम्ति जागिसकेका छन्। अब पटक पटक नेपाली जनतामाथि जुन धोका, नेपाली जनतामाथि जुन एउटा षड्यन्त्रको प्रपञ्च गरेर जनताको पक्षमा लड्ने पार्टीमाथि, नेतृत्वमाथि यो ढङ्गको जुन प्रयास गरिन्छ भने निश्चय पनि अब हामी युवाहरू, अब हामी विद्यार्थीहरू, हामी मजदुरहरू, हामी युवाहरू चुप लाएर बस्नेवाला छैनौँ। त्यसको निमित्त सम्पूर्ण आम साथीहरूलाई म आह्वान गर्न चाहन्छु र यो झुट्टा मुद्दा लगाएको कुरा भोलि खारेज हुनुपर्छ। यदि खारेज गरिएन भने निश्चय पनि हामी नयाँ ढङ्गबाट अगाडि बढ्न बाध्य बनाइन्छ भने हामी नयाँ ढङ्गबाट पनि अगाडि बढ्छौँ। तर हामी नेपाली जनताको निमित्त र हामी राष्ट्रको निम्ति शान्ति चाहन्छौँ। शान्ति र अस्थिरताको विरुद्ध अब फेरि पनि यो ढङ्गले नेपालमा अथवा फेरि पनि यो ढङ्गले जुन ढङ्गले घुस खाने, जुन ढङ्गले ठुल्ठुला काण्डहरू मचाउने प्रयत्न यो दलाल पुँजीपति वर्गले गर्छन् भने नेपाल कम्युनिस्ट पार्टी चुप लाएर बस्नेवाला छैन। त्यसको प्रतिवाद गरेर छाड्नेछ। त्यसका निमित्त आम आन्दोलनकारी साथीहरू, आम जनतालाई म आह्वान गर्छु र यिनै भनाइ राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।